विशेष गरी मेरो प्राथमिकता के रहेको छ भन्दाखेरि मानिस हस्पिटलमा जानै नपरोस् र आफ्नो डाक्टर आफै होस् भन्ने मेरो भावार्थ रहेको कारणले गर्दा मैले यो सेसनलाई फेरि पनि रिक्वेस्ट गरेँ। ओके, र हजुरहरू सम्पूर्ण बिहानीको टिम अन्तर्गत हुनुहुन्छ र मैले जानकारी पाएअनुसार सन्तोष दिदीले भनेअनुसार हजुरहरूलाई कुनै पनि त्यस्तो रोगहरू बिमारीहरू छैन र स्पेसली आज स्पिरिचुअल केयरिङको विषयमा कुरा गर्दै जाँदाखेरि मैले दुईटा कुरालाई प्राथमिकता लिएको छु र म सानो उखानबाट अगाडि बढ्न चाहन्छु। अहिलेको समय परिवेश अन्तर्गत मैले मेरो आमाबाट सिकेको र अहिले यो समयमा आएर यसको अर्थ बुझिरहेको छु। भनिन्छ हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेर भनिन्छ र त्यही कन्सेप्ट अन्तर्गत हामीले शरीरको बारेमा त अहिले धेरै नै प्रोटेक्सनहरू गरि नै रहेको छौँ र अहिलेको परिवेशमा कोभिड-19को अवस्थामा हामी सम्पूर्ण घरमा लकडाउनको अवस्थामा छौँ र म आफै पनि मेरो आमालाई केयरिङको अवस्थामा छु र विशेष गरी आज केयर भन्ने शब्दलाई लिएर मैले गर्दाखेरि एउटा त यदि तपाईँ हामीले कसैलाई केयर गर्नु पर्दाखेरिको अवस्थामा आफैले आफ्नो केयर गर्ने अवस्थाको केही कुराहरू म सेयर गर्दैछु। अर्को तपाईँ आफैले आफ्नो डक्टर कसरी बन्ने भन्ने कन्सेप्टमा मैले जानेको केही मूलभूत कुराहरू मैले बेसिक कन्सेप्ट म सेयर गर्दैछु र इन डिटेलमा फेरि म हामी पछि सेयर गर्छु। र अहिले मैले भर्खरै दुईटा शब्द मैले बताएँ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेर भनिन्छ। यानि कि एउटा वृक्ष वा एउटा रुख बन्नको लागि चाहे त्यो स्याउको होस् चाहे सुन्तलाको होस्, त्यो रुख बन्नको लागि पहिला त्यसको बिउ इम्पोर्टेन्ट हुन्छ, यानि कि त्यसको जरा इम्पोर्टेन्ट हुन्छ। त्यस्तै तपाईँ हामी स्वस्थ हुनको लागि पनि हामीलाई चलाइराख्ने एनर्जीको लागि आवश्यकता हुन्छ र तपाईँ हामी मध्ये धेरै कोही युएनबाट पनि हुनुहुन्छ र कसैले सुन्नुभएको छैन भने पनि आजको लागि नयाँ सिकाइ हुनेछ। विशेष गरी महान वैज्ञानिकहरूले जति पनि आविष्कारहरू गरेका छन् र पछिल्लो समयमा निकोला टेस्ला भन्ने व्यक्ति हुनुहुन्छ र उहाँको पनि म केही अध्ययन गर्दैछु। उहाँले के भन्नुभएको छ भने यदि तपाईँ ब्रह्माण्डको रहस्य र आफ्नो रहस्य जान्नुहुन्छ भने हरेक कुरालाई एनर्जी, भाइब्रेसन र फ्रिक्वेन्सीको मार्फतबाट बुझ्नुहोस् भनिएको छ। तपाईँ र म अहिले कुराकानी गरिरहेको छु, मेरो आवाज तपाईँ मार्फत तपाईँसम्म पुगिरहेको छ। यो एउटा साउन्ड एनर्जीको मार्फत तपाईँले मलाई सुनिराख्नु भएको छ, कसैले मलाई पिक्चर्समा देखिराख्नु भएको छ, यो पिक्चर एनर्जीको रूपमा गइरहेको छ। तर योभन्दा पनि मोर पावरफुल भनेको र आज मैले छुन खोजेको केही विषय भनेको हाम्रो विचारको शक्तिको लागि मैले केही कुराहरू राख्दैछु। र विचारको शक्ति कुरा गर्ने क्रममा सामान्यतया तपाईँ हामीले बुझिरहेको र सुनिआएको कुराहरू इङ्ग्लिस र नेपालीमा उल्टा गर्दैछु। आवाज र स्पिड ठिक छ, मलाई कोअर्डिनेट गरिदिनु प्रशान्त सर।
राम्रो भइरहेछ। कन्टिन्यू गर्दै।
ओके ओके। र मैले अघि सुरुमा पनि एक्जाम्पल लिएको थिएँ, हुलमुलमा जिउ जगाउनु, यानि कि शरीरको बाहिरी रूपमा त तपाईँ हामीले केयरिङ गर्ने, औषधि खाने, डक्टरकोमा जाने, यी सबै कुराहरू हामीले गरि नै आएका छौँ। अब रह्यो के त भन्दाखेरि जहाँसम्म बिउको कुरा रहेको छ भनेको मतलब ज्यान जोगियो, सास रह्यो भने त फेरि पनि बाँच्न सकिन्छ भन्ने भावार्थ मैले अहिले यो पछिल्लो समयको यो परिवेशमा मैले यसलाई रियलाइज गरिरहेको छु। त्यही भएर मैले तपाईँलाई यहाँ राख्न खोजेको कुरा र मैले भर्खरै सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कुरा गरेँ। मैले आवाजले तपाईँलाई बोलिरहेको छु र तपाईँले मलाई सुनिराख्नु भएको छ, तपाईँको कानले त्यसलाई क्यालकुलेसन गरिराख्नु भएको छ, के इङ्ग्लिस शब्द बुझ्नु भएको छ बुझ्नु भएको छैन, त्यो कन्सियस माइन्ड भयो। तर तपाईँले मलाई सुन्दै गर्दाखेरि मैले भनेका उखानहरू, मैले भनेका कुराहरूलाई तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ र त्यसलाई कसरी आफूले अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ, त्यो अन्तर्गत चाहिँ तपाईँको बुझाइ बन्न जान्छ। र यो बुझाइ प्रत्येकचोटि हामीले हेर्ने कुरा, गर्ने कुरा, बोल्ने कुरा, यी प्रत्येक कुराहरूले हाम्रो प्रत्येक दिनको विचारहरू परिवर्तन भइरहेको छ र तपाईँ हामीले पनि सुनिएका छौँ। र तपाईँ हामी वा मेरो परिवेशमा म आज नियरली 40 एराउन्डको भएँ भने म 40 वर्षको उमेरसम्म आइपुग्दाखेरि म आज जे छु, जे ज्ञान छ, जो मान्छेसँग भेट्छु, जे अनुभव छ, त्यो अनुभवको आधारमा अबको एकछिन पछाडिको मेरो अर्को अन्डरस्ट्यान्डिङ डेभलप हुन्छ। तपाईँले मलाई अहिले सुनिराख्नु भएको छ र एक घन्टा पछाडि तपाईँको अन्डरस्ट्यान्डिङ अर्को लेभलमा जान्छ। र मैले यहाँनिर छुन खोजेको विषय, भन्न खोजेको विषयलाई मैले रुख र बिरुवासँग बिउसँग तुलना गरेँ, यसलाई अझ संक्षिप्तमा बुझ्ने भाषामा गाडी र ड्राइभरको रूपमा एक्जाम्पलको रूपमा लिउँ, यानि कि एनर्जीको रूपमा मैले कुरा गर्दैछु। र हामीले विज्ञानमा पनि सुनिआएको कुरा हो कि energy neither be created nor be destroyed भन्ने कुरा हामीले सुनिआएका कुरा हौँ। र त्यही परिवेशमा हामीसँग जुन एनर्जी छ त्यो एनर्जीले हाम्रो शरीरलाई चलाइरहेको छ। र यही शरीरको कुरा गर्ने बेला एनर्जी कुरा तपाईँ हामी मध्ये कतिले केही योगा सिस्टमहरू प्र्याक्टिस गर्नुहुन्छ भने 7वटा चक्रको कुराहरू गरिएको छ र त्यो चक्र भनेको हाम्रो शरीरको एनर्जी हिलिङ सिस्टम हो। त्यस्तै अर्को भाषामा ह्युमन बिइङ भनेर भनिन्छ। ह्युमन प्लस बिइङ, बिइङ भनेको एनर्जीको रूपमा लिइन्छ। र तपाईँ हामी आध्यात्मिक रूपमा प्र्याक्टिसेसहरू गर्छौँ भने यसलाई अर्को भाषामा आत्मा, रूह भन्ने पनि हामीले सुनिआएका छौँ। भने अब यहाँनिर मैले तपाईँलाई कुरा राख्न खोजेको कुरा के भने तपाईँ हामी अहिले बाँचिरहँदाखेरिको एउटा कुरा हाम्रो साइकोलोजिकल्ली हामी बाँचिरहेका हुन्छौँ, अर्को फिजिकल्ली बाँचिरहेका हुन्छौँ भने अर्को स्पिरिचुअल्ली हामी बाँचिरहेका हुन्छौँ। र मैले आज छुन खोजेको विषय एउटा साइकोलोजिकल पार्ट हो र अर्को स्पिरिचुअल पार्ट हो। र अहिले हामी जुन लकडाउनको अवस्थामा छौँ, यदि तपाईँ हामी स्वस्थ बन्न चाहनुहुन्छ भने मेरो हजुरलाई विनम्र अनुरोध छ कि तपाईँ हामीले जति पनि न्युजहरू हेरिरहेको छ त्यसलाई सकेसम्म कम गरिदिनु हुन मेरो अनुरोध छ। र मेरो प्र्याक्टिसेसमा हजुरहरूले कम गर्नको लागि हजुरहरूले आफ्नो 5वटा औँला हातलाई यसो उठाउनुहोस् र त्यसमा मसँग आफैले आफूलाई क्यालकुलेसन्स पनि गर्नु हेर्नु। र तपाईँ हामीले अघि मैले कुरा गरेको थिएँ कि कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भनेको छ। जति हामीले कन्सियस माइन्डबाट जति कुराहरू इनपुट लिन्छौँ, यानि कि इनपुट लिनको लागि हामीसँग 5वटा कर्मेन्द्रियहरू छ, यानि कि हामीले आँखाले हेर्छौँ, कानले सुन्छौँ, जिब्रोले टेस्ट गर्छौँ र त्यही अनुसारले छुन्छौँ, फिलिङ्स गर्छौँ र नाकले सुगन्धहरू लिन्छ। र मैले हिजो मात्र एउटा भिडियोज हेरिरहेको थिएँ, हामीले यसरी 5वटा कर्मेन्द्रिय मार्फत हामीसँग 11,000वटा भन्दा बढी रिसेप्टर्सहरू हुन्छ भन्ने जानकारी मैले पाएँ। यसको भावार्थ के भन्दाखेरि 11,000वटा हाम्रो दैनिक हामीमा इनपुट हुँदा कति पोजिटिभ हुन्छ कति नेगेटिभ हुन्छ त्यो तपाईँ हामीले महसुस गर्नुपर्ने कुरा र रियलाइज गर्नुपर्ने कुरा छ। र जस्तो इनपुट हुन्छ त्यस्तै आउटपुट हुन्छ र त्यही भएर कम्प्युटरको भाषामा भनिएको छ garbage input garbage output, GIGO भनेर भनिन्छ। अब मोस्ट इम्पोर्टेन्ट तपाईँको विचार हो, तपाईँको भावना हो, तपाईँको इमोसन्स हो र त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँको एनर्जी, यानि कि सोल एनर्जी भनेर वा जसलाई हामीले स्पिरिचुअल केयरको रूपमा आज तपाईँलाई मैले यो विषयमा सेयरिङ गरिरहेको छु। र त्यही स्पिरिचुअल केयर अन्तर्गत तपाईँले जो टेक्निकल्ली हुनुहुन्छ उहाँहरूलाई बुझ्ने भाषामा सामान्यतया हाम्रो एक दिनमा नर्मल व्यक्तिहरू जो एक्टिभली आफ्नो दैनिक जीवनमा काम गरिराख्नुहुन्छ उहाँहरूको 40 देखि 60 हजारसम्म विचारहरू दैनिक जीवनमा उहाँहरूको आउने गर्छ। भनेपछि मैले यहाँ कुरा गर्न खोजेको के भन्दाखेरि यसलाई विचारको जसरी दिमागमा विचारहरू सृजना हुन्छ त्यसलाई टेक्निकल भाषामा अल्फा, थेटा, गामा भनेर भनिन्छ। र त्यसमध्ये सबभन्दा इम्पोर्टेन्ट वा मेडिटेटिभ स्टेजमा वा तपाईँहरूमध्ये जो मेडिटेसन प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूलाई धेरै बधाई छ। जसले गर्नुभएको छैन अबको आवश्यकता के हो त भनेर भन्दाखेरि मेडिटेसन्सलाई आफ्नो दैनिक प्राथमिकतामा राख्न म हजुरलाई अनुरोध गर्दछु। र मेडिटेसनको साथसाथमा अर्को प्रेइङ भनिन्छ वा अर्को भाषामा भन्दा शुभ भावना शुभकामना भनेर भनिन्छ। तपाईँले जति अरूको लागि भलो चिताउनुहुन्छ तपाईँको त्यो एनर्जी, तपाईँको भाइब्रेसन्सले पहिला तपाईँको शरीरलाई हिलिङ गर्छ। त्यही भएको कारणले गर्दा आजबाट कुनै पनि त्यस्तो कुराहरूबाट आफैलाई बचाउनुहोस् र त्यस्तो कुराहरूबाट आफू पनि जोगिनुहोस्। यानि कि तपाईँलाई कोही व्यक्तिसँग चित्त बुझिरहेको छैन वा कोहीसँग ठुलो स्वरले बोल्नु परिरहेको छ भने पनि बोल्नु अगाडि आफूले आफूलाई के विचार गर्नुहोस् भन्दाखेरि तपाईँले जसलाई जे शब्द प्रयोग गर्नुहुन्छ, जे बोल्नुहुन्छ, त्यो बोल्ने कुरा त पहिला तपाईँको दिमागमा पहिला रेकर्ड हुन्छ र त्यो रेकर्ड भएको कुरा फेरि तपाईँको मुखले बोल्नुहुन्छ र त्यो मुखले बोलेर अर्कोको कानमा पुग्नुभन्दा अगाडि तपाईँको मुखबाट अर्कोमा पुग्न अगाडि तपाईँभन्दा नजिकै तपाईँको पहिला कान छ। भनेपछि तपाईँले जे कुरा सेयरिङ गर्नुहुन्छ अर्कोमा पुग्नुभन्दा अगाडि पहिला त्यही कुराले तपाईँलाई नै दुईचोटि तपाईँलाई नै रेकर्डिङ गर्छ।
त्यो भएको कारणले गर्दाखेरि आजबाट हजुरले सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ नि। फेरि पनि मैले औँलामै लिएँ, कम बोल्नुहोस्, बिस्तारै बोल्नुहोस्, मिठो बोल्नुहोस्, प्रेमले बोल्नुहोस्, सोचेर बोल्नुहोस्, यदि आवश्यक छैन भने बोल्दै नबोल्नुहोस्, वा यसलाई अर्को भाषामा साइलेन्स प्र्याक्टिस पनि भनेर भनिन्छ। त्यही भएर सक्नुहुन्छ भने बिहान सबेरै उठ्न बित्तिकै आफ्नो काममा अगाडि बढिहाल्नुभन्दा अगाडि पनि र वा आजकै कुरा राख्दाखेरि पनि, जस्तै तपाईँहरूसँग म आज सेयरिङ गर्दैछु र हिजो पनि सुस्मिताले र 3-4 दिन अगाडि उहाँले बुधबारको सेड्युल लिनुभएको थियो। मेरो प्लानिङ के थियो त भन्दाखेरि तपाईँहरूसँग 2 बजे यहाँ भेट्ने क्रममा म यसरी बोल्छु होला, यो विषयवस्तु बोल्छु भनेर पहिला मैले के लिने कसरी बोल्ने भनेर धेरै कुरा बोल्नुभन्दा पनि मैले आज एसेन्समा तपाईँलाई एनर्जीको बारेमा बुझाउन सकेँ भने यो नै मेरो उपलब्धि हुनेछ भन्ने कम बोल्ने र त्यही अनुसार त्यसलाई राम्ररी प्रस्तुत गर्ने भन्ने विषय अन्तर्गत लिएर मैले आज धेरै भिडियोजहरू प्रस्तुतिहरू नगरिकन अघि सन्तोष दिदीले भन्दै गर्दाखेरि पनि केही सेयरिङ छ भन्दा खालि आज स्पिरिचुअल केयरिङ अन्तर्गत तपाईँहरूलाई खालि स्पिरिट एनर्जीको बारेमा यदि मैले बुझाउन सकेँ भने त्यो नै ठुलो कुरा हुनेछ भन्ने अन्तर्गत मैले यो सेसन सेयरिङ गरिरहेको छु। र स्पिरिचुअल केयरिङको कुरा गर्ने क्रममा अहिले मैले स्पिरिचुअलको केही कुराहरू गरेँ। एउटा चाहिँ केयरिङ भयो, अरूलाई केयर गर्ने, अरूलाई हेरचाह गर्ने कुरा भयो। तर अरूलाई हेरचाह गर्नु अगाडि पहिला आफैले आफ्नो हेरचाह गर्नु पनि त्यति नै महत्त्वपूर्ण रहेको मैले महसुस गरेर र मैले पनि मेरो आमालाई केयरिङ गर्दै गर्दाखेरि उहाँलाई मैले कन्टिन्यू 8-10 घन्टा केयरिङ गर्न नसक्ने अवस्था हुँदाखेरि मैले बिहानी टिमको हेल्प र अरू साथीहरूको पनि हेल्प लिएर 2 घन्टा, आधी घन्टा वा 40 मिनट मैले कति मेरो क्यापासिटी छ त्यो अन्तर्गत मैले उहाँलाई पनि केयर गर्दै गर्दा पहिला मेरो मेन्टल स्टेबिलिटीलाई पनि मैले ध्यानमा राखेर मैले आफ्नो पनि केयर गर्नुपर्ने जरुरी हुन्छ। यानि कि आफ्नो भन्दै गर्दाखेरि मेरो एनर्जी भाइब्रेसन्स कस्तो छ त आमाप्रति, मैले आमालाई केयर गर्ने बेला भन्ने पाटोको कुरा मैले राखेँ। र अब तपाईँलाई मैले यहाँ एनर्जीको कुरा त धेरै नै गरेँ। अब यो एनर्जीलाई प्र्याक्टिकल्ली बुझ्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्ने क्रममा अब तपाईँहरूसँग त्यहाँ अगाडि मेटेरियल्स छ भने पनि हजुरहरूलाई मैले 30 सेकेन्डको वा 1 मिनटको समय दिएँ, छैन भने पनि यो सेसन सकिएपछि हजुरहरूले गर्नुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। र अघि आज मैले 5-5वटाको कुरा लिइरहेको छु, फेरि पनि 5वटा कुरा लिँदैछु। हाम्रो एनर्जी वा अघि मैले भने बिउ रुखमा बन्छ, बिउ चाहिँ त्यसको जरो भयो भने रुख वा स्याउको रुख हो भने त्यसको एउटा शरीर भयो। त्यस्तै तपाईँ र म बोलिरहेछु, मेरो उचाइ यति छ, मेरो वेट यति छ भन्ने कुरा चाहिँ मेरो बाहिरी रूपमा मेरो शरीर भयो वा मेरो गाडी भयो, तर म भित्रको ड्राइभर वा म भित्रको एनर्जी कस्तो छ भनेर बुझ्नको लागि यो एनर्जीले यो शरीरमा रहेर काम गर्ने क्रममा हामीले सुनिआएको कुरा ह्युमन बिइङ, यानि कि बिइङ भनेको एनर्जी र ह्युमन भनेको ल्याटिन शब्द ह्युमसबाट आएको छ वा ग्रिक शब्दबाट आएको छ, र ह्युमस भनेको चाहिँ माटो भन्ने बुझिन्छ, सोइल भन्ने बुझिन्छ। र त्यो माटोमै पाँचैवटा कुरा हाम्रो शरीरमा हुन्छ। र तपाईँ हामीले पनि यदि बुझ्न वा तपाईँ हामीमध्ये कसैले योग मुद्रा वा कसैले अकुप्रेसर अकुपञ्चर गर्नुहुन्छ भने औँलाबाट म हजुरलाई बुझाउँछु। यो कान्छी औँलालाई तपाईँ हामीले वाटर एनर्जी भनेर भन्छौँ वा जल भनेर भन्छौँ। त्यसपछि यो औँठी लगाउने जुन छ यसलाई चाहिँ माटो भनेर भन्छौँ, यानि कि पृथ्वी भनेर भन्छौँ। त्यसपछि सबभन्दा लामो जुन छ यसलाई आकाश भनेर भन्छौँ वा स्पेस, खाली ठाउँ भनेर भन्छौँ। यसपछि यसलाई वायु भनेर भन्छौँ, यानि कि अक्सिजन हामी भन्छौँ। र यसलाई हामी सूर्य वा सन एनर्जी भनेर भन्छौँ वा अग्नि तत्त्व भनेर भन्छौँ। अब यो पाँचैवटा कुरालाई समेट्नु त आज सम्भव भएन, तर तपाईँहरूलाई संक्षिप्तमा एनर्जी बुझ्नको लागि यो वाटरको कुरासँग म तपाईँलाई कनेक्ट गर्दैछु र तपाईँले यो सेसन सकिसकेपछि तपाईँले एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। र अघि मैले कुरा राख्दै थिएँ, यदि तपाईँहरूको नजिकै कसैकोमा पानी छ वा ग्लास छ भने वा पानी छ भने पानीको बोतल वा केही छ भने पानी लिनुहोला। र मैले तपाईँलाई सेयरिङ गर्दैछु, जस्तै मसँग यो पानीको बोतल छ यहाँनिर। अब तपाईँलाई लाग्न सक्छ हामीमा एनर्जी र एनर्जीले कसरी काम गर्छ भन्ने कुरामा, यसको लागि तपाईँले रिसर्च पनि गर्नुहोला। र यसलाई म चाहिँ प्रेइङ मेडिटेसन्सको रूपमा डेभलप गर्दैछु वा वाटर एनर्जी भनेर भनिन्छ। तपाईँ र म यहाँ कुराकानी गरिरहँदाखेरि मैले कुरा गरेको प्रत्येक एनर्जी, यदि म रिसाएर बोलिरहेको छु वा खुसी भएर बोलिरहेको छु, सम्पूर्ण इमोसन्स चाहिँ यो पानीमा रेकर्ड हुन्छ भनेर डाक्टर इमोटोले वाटर थेरापी अन्तर्गत सेयर गर्नुभएको छ। र तपाईँले पनि इन्टरनेटमा सर्च गर्नुभयो भने रिसाएको व्यक्ति I love you भनेको अन्तर्गतको फोटोहरू कस्तो हुन्छ भन्ने कुरा मात्रै हो। तर अहिलेको लागि मैले यति मात्र हजुरलाई सेयर गर्न खोजेको के भन्दाखेरि तपाईँले बिहान बेलुका उठ्ने बेलामा हो कुनै पनि बेला पानी खानुहुन्छ भने नसोचिकन यतिकै घटघट गरेर नपिउनु हुन मेरो अनुरोध छ। पहिलो कुरा चाहिँ तपाईँले जे पानीलाई लिनुहुन्छ यसरी यसरी च्याप्प समात्नु भन्दा पनि सक्नुहुन्छ भने यसरी तलपट्टि चाहिँ यसरी रेस्पेक्टफुल्ली समातेको जस्तो प्र्याक्टिस गर्नुहोला। एउटा पाटो यो भयो। अर्को पाटो तपाईँले पानीसँग कुराकानी गर्नुहोला, यानि कि तपाईँको एनर्जी कस्तो छ त्यो अन्तर्गत तपाईँले जे प्रेइङ गर्नुहुन्छ वा सामान्य भाषामा भन्दा अहिले दुई तिनवटा मात्र प्रेइङ गर्नुहोला। एउटा चाहिँ I love you and I love you water भन्ने शब्द प्रयोग गर्न सक्नुहुन्छ, I love you water, पानी म तिमीलाई प्रेम गर्छु भनेर। अर्को तपाईँले 30 सेकेन्डदेखि 1 मिनट पानीलाई कृतज्ञता व्यक्त गर्न सक्नुहुन्छ, यानि कि पानी संसारभरि पनि पानी 70देखि 75% छ र त्यस्तै हाम्रो शरीरमा पनि 70देखि 75% छ र हावा एटमोस्फियरमा पनि 70देखि 75% छ। यो इकोसिस्टमको ब्यालेन्स हो। त्यही भएर हम सो सो हम वा हामी जस्तो छौँ ब्रह्माण्ड त्यस्तै छ भन्ने रिप्लिकेसन्सहरू छ। र त्यही भएको कारणले गर्दा अहिलेलाई मैले हजुरलाई रिक्वेस्ट गरेँ, एउटा चाहिँ पानीलाई तपाईँले एकछिन 30 सेकेन्ड्स 10 सेकेन्ड जस्तो पानीलाई हेर्नुहोला, त्यसपछि उसँग I love you water र पानी भएको कारणले गर्दा मेरो जीवन चलिरहेको छ र यो पानी अमृत भइसकेको छ र म स्वस्थ छु भन्ने तपाईँले 3 चोटिदेखि 7 चोटिसम्म उसँग कुराकानी गरेर आफैलाई आफैलाई पनि म एउटा पावरफुल एनर्जी हुँ, म वा अर्को सामान्य भाषामा भन्नुपर्दाखेरि I am a pure energy भन्दा पनि भयो, वा म एक परम पवित्र आत्मा हुँ वा म महान आत्मा हुँ। यो तिनवटा मध्ये हजुरलाई जे सजिलो लाग्छ। फेरि पनि म रिपिट गर्छु, पहिलो म महान आत्मा हुँ भन्न तपाईँलाई कम्फर्टेबल त्यो भन्दा पनि हुन्छ, वा दोस्रो म परम पवित्र आत्मा हुँ भन्दा पनि हुन्छ, वा मैले यो पानीलाई अमृत बनाउँदैछु भनेर मिनिमम पनि 3 चोटिदेखि 7 चोटिसम्म तपाईँले बोलेर उच्चारण गरेर मिल्छ भने उच्चारण गरेर भन्दा पनि भयो। नमिल्ने ठाउँ छ, तपाईँ कतै सर्कलमा हुनुहुन्छ भने तपाईँले पानी हातमा लिएर 30 सेकेन्ड्स जस्तो यससँग कुराकानी गरौँ। मैले जे अहिले तपाईँलाई इन्टरप्रेट गरेँ, अब 30 सेकेन्ड्स मैले ग्यापिङ लिएँ र तपाईँले एकचोटि यसलाई जो जसको एभाइलेबल छ एकचोटि प्रयास गर्नुहोला। र यसरी प्रेइङ गरिसकेपछि हजुरले जुन पानी ग्रहण गर्नुभयो, यदि तपाईँले रियलाइज गर्न सक्नुहुन्छ भने अघि पछि तपाईँले पिउनु भएको पानीभन्दा यो पानीले तपाईँलाई केही फरक एनर्जी दिएको हुन्छ। अब अहिले हामी कन्भर्सेसन कारणले कतिले फिल नगरेको पनि हुनसक्छ वा फिल गर्नुभएको छ भने धेरै धेरै बधाई छ। यो सानो मात्र मैले एक्सपेरियन्सबाट मैले तपाईँलाई ओरली त भनेँ। अब आजबाट तपाईँले एउटा कुरा ध्यान दिनुपर्ने कुरा के याद गर्नुहोस् भनेर भन्दाखेरि मैले धेरैचोटि किचनमा रहने बेला याद गरेको छु, जब तपाईँको एनर्जी एकदम एग्रेसिभ हुन्छ, तपाईँको मुड अफ हुन्छ, रिस उठ्छ र तपाईँको वरिपरि यदि पानी छ भने त्यो पानी पोखिन्छ। यसको मतलब के बुझ्नुहोस् भन्दाखेरि तपाईँले केही काम गरिरहँदाखेरि वा भान्सामा यदि तपाईँहरू कोही गृहिणी हुनुहुन्छ वा धेरै जसो किचनमा पनि हुनुहुन्छ भने तपाईँको एनर्जी यदि नेगेटिभ छ वा लो छ वा त्यति पावरफुल छैन भने त्यो एनर्जीले वरिपरिको भाइब्रेसन्सलाई असर गर्छ। र अघि पनि मैले सुरुको कुरा गरेँ, एनर्जी, भाइब्रेसन्स र फ्रिक्वेन्सी भनेको मतलब यही कन्भर्सेसनलाई हामी अगाडि लिन सक्छौँ। हामी लकडाउनको पिरियडमा धेरै अगाडि देखेको थियौँ, सायद सन्तोषी दिदीको माइन्डमा पहिलोचोटि यो एनर्जी आयो होला। अब यति दिन ग्यापिङ छौँ हामी, यो ग्यापिङलाई हामी केही क्रिएटिभ काममा गर्नलाई के गर्न सकिन्छ भनेर पहिलोचोटि उहाँले त्यो सोच डेभलप गर्नुभयो। यसलाई हामी एनर्जी भन्न सक्छौँ। र सन्तोषी दिदीले त्यो सोच गरेको एनर्जी उहाँले टिममा सेयर गर्नुभयो, प्रशान्तलाई, लुमन्तीलाई, सुस्मितिलाई सेयर गर्नुभयो, what we can do guys भनेर उहाँले सेयर गर्नुभयो। त्यसपछि कसैले ताइची सेयर गर्ने भन्ने कुरा भयो, कसैले योगा सेयर गर्ने भन्ने कुरा भयो। त्यही एनर्जी सेयरिङ गर्ने क्रममा मैले सुस्मितिलाई मेरो पनि यस्तो सेसन छ भने राख्न सक्नुहुन्छ भन्दा मैले यो अवसर पाएँ। यानि कि मेरो सन्तोषी दिदीको एनर्जीले भाइब्रेसन गर्यो, यानि कि उहाँले प्रशान्तलाई भन्नुभयो वा सुस्मितिलाई भन्नुभयो, लुमन्तीलाई भन्नुभयो र फेरि लुमन्ती सुस्मितिले फेरि तपाईँ प्रत्येक एक एकजनालाई फेरि आज यसमा जोइन गर्नुभयो। भनेपछि एकजना व्यक्तिको एनर्जीबाट अर्को व्यक्तिको एनर्जीमा त्यो ट्रान्सफर भयो। त्यो ट्रान्सफर हुने कुरालाई हामी भाइब्रेसन्स भनेर भन्छौँ। त्यो भाइब्रेसन्स फेरि आज तपाईँ र म कुराकानी गरिरहेको छौँ, अहिले 10 जना हामी यो सर्कलमा छौँ भने अब यो भाइब्रेसन्सले एउटा फ्रिक्वेन्सी ल्याउँछ, यानि कि यो सुनिसकेपछि तपाईँको मनमा ए आज त पानीको विषयमा नयाँ कुरा थाहा पाएँ, वा आज निकोला टेस्लाको विषयमा एनर्जी फ्रिक्वेन्सी भाइब्रेसन्समा चाहिँ चन्दन भाइले यसरी सेयर गर्नुभयो भनेर तपाईँको माइन्डमा त्यो फ्रिक्वेन्सीले काम गर्छ। वा यो फ्रिक्वेन्सीलाई सामान्य भाषामा बुझ्नु पर्दाखेरि तपाईँ र हामी अहिले कुराकानी गरिरहेछौँ, तर एक दुई दिन अगाडि हामीले सेयरिङ गर्ने क्रममा हामीले भाइबरलाई युज नगरेर अर्कै कुनै प्लेटफर्मलाई युज गरेका थियौँ, तर आज हामीले भाइबरलाई युज गऱ्यौँ। भनेको मतलब मैले तपाईँसँग अहिले कुराकानी गर्नुपर्ने छ भने म भाइबरमै आउनु पर्यो, म वाट्सएपमा आएर भएन वा म फेसबुकमा आएर भएन। त्यति बेला हाम्रो सबैको फ्रिक्वेन्सी अहिले के छ त भन्दाखेरि स्काइपमा छ, त्यही भएर हाम्रो तरङ्ग एक आपसमा कुराकानी सेयरिङ भइरहेछ। त्यस्तै अब हजुरलाई मेरो रिक्वेस्ट के हो त भनेर भन्दाखेरि आजबाट तपाईँले म आफ्नो डक्टर आफै हुन्छु र म मेरो शरीरलाई म आफै ठिक गर्छु, त्यसको लागि मैले मेरो सोचलाई ठिक गर्नुपर्छ भन्ने कुरा मात्रै आज हजुरले लिएर जान सक्नुभयो भने यो नै मेरो लागि ठुलो उपलब्धि हुनेछ। त्यही भएर यी भावार्थ राख्दै फेरि पनि मैले क्लोजिङ रिमार्क्समा फेरि पनि मैले तपाईँलाई धेरै कुरा त बुझाउन सकिएन, तर आज मैले यति मात्र तपाईँलाई कुरा राखेँ कि तपाईँ शरीर मात्रै होइन है, शरीरलाई चलाउने तपाईँ एउटा आध्यात्मिक शक्ति पनि हुनुहुन्छ र त्यो शक्तिलाई तपाईँ चिन्नुहोस् भन्ने मात्र मेरो रिक्वेस्ट हो। र अघि मैले 5-5 गरेँ, अब आज म 4मा जान चाहन्छु। सामान्य भाषाको यसको डेप्थमा धेरै क्लासेसहरू छ, तर अहिले तपाईँले बुझ्नको लागि आज मैले तपाईँलाई ए भनेर एनर्जी वा स्पिरिचुअल एनर्जी भनेर भने, यसलाई नेपाली भाषामा बुझ्नको लागि ए फर आत्मा भनेर तपाईँले लिनुभयो भने यसलाई तपाईँले आध्यात्मिक रूपमा लिइदिनु भयो भने अझ बेटर हुन्छ। हुन त म स्पिरिचुअल प्र्याक्टिस गर्छु, तर स्पिरिचुअल प्र्याक्टिस, मेडिटेसन्स यी सबै कुराहरूको संयुक्तमा लानुको हाम्रो मुख्य उद्देश्य नै तपाईँ हामी स्वस्थ बनुन् भन्ने हो। त्यही भएर मसँगै पनि दोहोऱ्याउँ, तपाईँ हामीले स्कुलमा त पढिआएको A for apple, B for ball, C for cat, D for dog, र यसरी हामी जेडसम्म त पढिरहेको छौँ। र हिजो मात्र पनि मैले कतै सुनेको थिएँ, स्वामी विवेकानन्दको लेक्चर्समा के भनिएको छ भन्दाखेरि हामी सारा जिन्दगी चाहिँ अब्जेक्टको बारेमा जानकारी त लिन्छौँ, मेटेरियल्सको बारेमा बाहिरी कुरा त जानकारी लिन्छौँ, तर हामी आफैले आफ्नो सब्जेक्टको विषयमा चाहिँ जानकारी लिएन र थाहा पाएनौँ भने जीवन बाँच्नुको अर्थ के हो? वा यसलाई सामान्य भाषामा म इङ्ग्लिसमा उल्था गर्छु, we keep on searching for everything outside the material and we get everything objective answers. हामी सबै अब्जेक्टिभ्स कुरा त प्राप्त गर्छौँ, तर knowing every object without knowing a subject then what's the matter भनेर भनिन्छ। सबै कुरा बाहिरी कुरा त थाहा हुनु, वा तपाईँले यसलाई सामान्य रूपमा तपाईँसँग 1 करोडको पजेरो गाडी त छ, तर पजेरो गाडी छ तर चलाउने ड्राइभर कस्तो छ भन्ने कुरा तपाईँलाई जानकारी भएन वा ड्राइभरको नेचर कस्तो छ भन्ने कुरा थाहा भएन भने तपाईँले उसलाई करोडौँको पजेरो दिँदाखेरि पनि फाइदा हुने छैन। त्यही भएर हजुरलाई पनि भगवान्ले, परमात्माले, ईश्वरले करोडौँ अरबौँ पर्ने यो शरीर दिएको छ र यो शरीरलाई तपाईँको विचार नै पहिलो प्राथमिकता हो वा तपाईँले आफैले आफूलाई चिन्नु नै पहिलो प्राथमिकता हो। यदि यो चिन्न सक्नुभयो भने नै, वा अहिले सामान्य भाषामा तपाईँ र म यहाँ कुराकानी गरिरहेछु र बिहानी भन्ने संस्था अन्तर्गत हामी जोडिरहेछौँ भनेपछि बिहानीको मुख्य प्राथमिकता नै के हो त भन्दाखेरि एल्डर्सली सिनियर सिटिजन्सहरूको केयरिङ गर्ने, उहाँहरू बाँचिरहँदाखेरि खुसी भएर बाँच्न सकोस् भन्ने उहाँहरूको गोल लिएर यस अन्तर्गत तपाईँ हामी अहिले जोडिन आइपुगेका छौँ। वा म तपाईँलाई अहिले सेयरिङ गरिरहेको छु, स्पिरिचुअल केयरिङ भन्ने विषयमा म सेयरिङ गरिरहेको छु भने मलाई पहिला नै थाहा भयो कि म के विषयमा बोल्दैछु। त्यस्तै हजुर पनि अहिले बाँचिराख्नु भएको छ र यो बिचको परिवेशमा तपाईँ हामीलाई धेरै डर हुन्छ। के को डर हुन्छ भन्दा मृत्युको डर हुन्छ। र अहिले मृत्युको कुरा गर्ने बेला तपाईँ हामी मध्ये कसैले भ्याउनु भयो भने दिशा निर्देशनमा विजय कुमारले लिएको पहिलो उहाँको अनलाइन युट्युब च्यानल छ, त्यसमा पनि तपाईँले यस विषयमा अलिकति हेर्नुहोस् र उहाँले त्यहाँ भनेको कुरा मात्र यति बताउन चाहन्छु कि डक्टरहरूलाई सबै कुरा सिकाइन्छ, पोस्टमार्टम कुरा सिकाइन्छ, अङ्ग कहाँ छ भन्ने सिकाइन्छ, तर मृत्युको बारेमा उहाँहरूलाई सिकाइँदैन, किनभने दैनिक उहाँ मृत्युसँग जुधिराख्नु भएको हुन्छ र तैपनि उहाँलाई मृत्युको बारेमा थाहा हुँदैन। तर आज म तपाईँलाई मृत्युको विषयमा कुरा डरकोतिर लान चाहन्न, तर तपाईँ भोलिको दिनमा यो शरीर छोडेर जाँदाखेरि पनि तपाईँ आफूलाई चलाउने एनर्जी के हो भन्ने कुरा बुझ्नुभयो र प्रत्येक समय प्रत्येक क्षण तपाईँले यो एनर्जीलाई महसुस गरेर बाँच्न सक्नुभयो भने यो एनर्जीले नै तपाईँको शरीरलाई बनाउने हो। त्यो भएको कारणले गर्दाखेरि र अहिले कुरा गर्दा गर्दा प्रशान्त मैले स्क्रिनमा देखिरहेको छु, प्रशान्तसँग म हप्ता दिन हामी सेयरिङमा छौँ भने उहाँलाई मैले केही प्रोजेक्टको विषयमा सेयरिङ गरेको थिएँ भन्दाखेरि उहाँले मेरो प्रोजेक्ट डिजाइन गर्नको लागि मेरो मनमा के कुरा छ भन्ने कुरा मेरो एसेन्सलाई वा मेरो भ्यूलाई मेरो आत्मालाई उहाँले लिनुभयो र त्यसलाई पेपरमा प्रेजेन्ट गर्दै हुनुहुन्छ। त्यस्तै अब भोलिको दिनमा तपाईँ आफ्नो जीवनलाई कसरी बाँच्नुहुन्छ, हिजोसम्म जे भयो सिद्धियो, त्यसमा त हाम्रो कन्ट्रोल छैन, तर हामीले के गर्न सक्छौँ भन्दाखेरि हिजोका जति पनि हामीसँग भएका हाम्रो जीवनको घटनाहरू छ, यसमा मैले सानो कुरा हजुरलाई रिकल गर्न चाहेँ र मैले प्राय भन्ने पनि गर्ने गर्छु, शब्द परिवर्तन गर्नुहोस्, संसार परिवर्तन गर्नुहोस्। यानि कि तपाईँले बोल्ने शब्दबाट नै तपाईँको संसार बन्छ। त्यही भएको कारणले गर्दा हिजोसम्म जे भयो त्यसमा तपाईँले आजबाट यो शब्द हटाउनुहोस् कि मलाई दुःख भयो, पीडा भयो, मलाई अप्ठ्यारो भयो, मेरो रिटायर्ड लाइफ भयो भन्ने शब्दलाई हटाएर आजसम्मको जीवनको अनुभवले मलाई यस्तो कुरा सिकाएको छ भन्ने विजडमलाई चाहिँ लिनुहोस् र त्यो विजडमलाई चाहिँ भोलिको जेनेरेसनको वा हामी जस्तो जेनेरेसनलाई तपाईँले कसरी ह्यान्डओभर गर्नुहुन्छ त्यो ह्यान्डओभर गर्नुहोस्, ताकि हिजोभन्दा आज अझ राम्रोसँग बाँच्न सकौँ र आजभन्दा भोलि अझ राम्रोसँग बाँच। र यही भन्दै गर्दा मलाई यहाँनिर गीताको एउटा भर्जन याद आएको छ, जे भयो राम्रै भयो, जे भइरहेको छ राम्रै भइरहेको छ र जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कुरालाई हामीले प्र्याक्टिकल्ली उतार्नको लागि पहिला हामीले आफैले आफूलाई शरीर होइन म एउटा एनर्जी हो भन्ने कुरालाई लिनुहोस् भन्ने कुरालाई मैले आज प्राथमिकता दिएँ, यही कुराहरू राखेँ। र त्यही भएको कारणले मैले आज तपाईँलाई ए फर आत्माको विषयमा त बुझाएँ, अब फेरि पछि सेसन्स मिल्यो भने हामीसँग BCD छ। अहिलेलाई खालि मैले तपाईँलाई यो आत्मालाई चलाउने एउटा सुप्रिम एनर्जी हुन्छ, यसलाई सामान्य भाषामा ए फर आत्मा, बी फर बाबा भनेर भन्छौँ। र यो आत्मा यो बाबाबाट आत्मालाई रिचार्ज गर्ने, तपाईँ र म कुराकानी गरिरहेको छु, मेरो ब्याट्रीमा अहिले 52% छ, त यसलाई मैले त्यत्तिकै राखेर प्लगमा जोडिनँ भने यो कुरा गरे पनि नगरे पनि एक दुई दिनपछि डिस्चार्ज हुन्छ। त्यस्तै यो आत्मालाई सुप्रिम पावर वा सुप्रिम एनर्जी वा पोजिटिभ एनर्जी कहाँबाट गेन गर्ने त? वरिपरि त 95% नेगेटिभ छ, तर पोजिटिभ एनर्जी गेन गर्नको लागि तपाईँ र म अहिले नेपालीमा कुराकानी गरिरहेको छु भने अब त्यस्तै सुप्रिम एनर्जीसँग कुरा गर्ने भनेको एनर्जी भाइब्रेसन फ्रिक्वेन्सी मार्फत कुरा गर्न सकिन्छ, शब्दबाट कुरा गर्न सकिन्न। त्यही भएको कारणले गर्दाखेरि हजुरलाई मेरो अनुरोध के हो भन्दाखेरि यो एनर्जीले सुप्रिम एनर्जीलाई चार्ज गर्ने, सुप्रिम एनर्जी वा ए फर आत्मा, बी फर बाबा, र यसलाई कनेक्ट गर्ने विषयलाई हामी सी फर चार्जिङ भन्छौँ। फेरि पनि मैले दोहोऱ्याएँ, ए फर आत्मा आज अलिकति हामीले छोयौँ, B for Baba, C for charging. र यो चार्जिङलाई फेरि हामीले कसरी सर्कलमा लाने वा तपाईँ र म अहिले कुराकानी गरिरहेको छु, यो 1 घन्टाको कन्भर्सेसन छ भने फिल्म 3 घन्टाको हुन्छ, नाटक हुन्छ भने जस्तै डी फर ड्रामा, सेक्सपियरले पनि भनेको छ कि हामी एउटा एक्टर हौँ र यो विश्व रङ्गमञ्चमा हामी नाटक खेल्न आएको छौँ। त्यही भएर आज मैले तपाईँलाई ए भन्ने विषयमा छोएँ र पछि फेरि मलाई सन्तोषी दिदी र टिमले साथ दिनुभयो भने फेरि हजुरसँग अरू कन्भर्सेसनमा रहौँला। तर आजलाई मेरो अनुरोध हजुरलाई यति मात्र हो कि ए फर आत्मा भनेको तपाईँ एउटा स्पिरिचुअल एनर्जी हुनुहुन्छ। जबसम्म तपाईँ स्पिरिचुअली इम्पावर्ड हुनुहुन्न, तपाईँले फिजिकल्ली जति नै गरे पनि तपाईँले ड्राइभरलाई नचिकन पजेरो गाडीलाई बनाएको जस्तै हुनेछ भन्ने मात्रै हजुरलाई मैले एसेन्स दिएँ। र फेरि पनि जोड्न चाहेँ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, यानि कि बिउ रह्यो भने त फेरि खेती गर्न सकिन्छ। त्यस्तै तपाईँले आफ्नो सोल एनर्जीलाई प्रोटेक्ट गर्न सक्नुभयो, तपाईँले स्पिरिचुअल एनर्जीलाई प्रोटेक्ट गर्न सक्नुभयो, चिन्नुभयो, म को हुँ भन्ने कुरा नै चिन्न सक्नुभयो भने तपाईँभित्र जे कुरा रहेको छ त्यही कुरा तपाईँले बाहिर फ्लोरिस गर्न सक्नुभयो भने नै तपाईँको ग्रोथ हुनेछ। त्यो भएको कारणले गर्दा मैले आज यही नै कुरा राखेर मैले अघि पनि तपाईँलाई सेयरिङ गरेको यो वाटरको एक्सपेरिमेन्ट तपाईँले पनि गर्नुहोला र जाँदा जाँदा म तपाईँलाई दुईटा सेक्रेट कुरा सेयर गरेर म आफ्नो क्लोजिङ गर्छु र फेरि तपाईँहरूको केही जिज्ञासा छ भने म लिन्छु। मैले आज तपाईँलाई एनर्जीको बारेमा कुरा गरेँ र त्यसमा पनि एनर्जी, भाइब्रेसन, फ्रिक्वेन्सीको बारेमा मैले तपाईँलाई बताएँ। त्यसमा मैले सबकन्सियस माइन्ड र कन्सियस माइन्डका कुराहरू केही गरेँ र त्यसमा आज मैले के कुरा गरेँ भन्दा हामीसँग शरीरमा 7वटा चक्रहरू छ। त्यसमध्ये यो हार्ट चक्रभन्दा माथि 4वटा चक्र चाहिँ हाम्रो पोजिटिभ एनर्जीसँग रिलेटेड हुन्छ भने हार्ट चक्रभन्दा माथि चाहिँ बडीसँग कनेक्टेड हुन्छ। त्यो भएको कारणले गर्दा माथितिरको चाहिँ एउटा तपाईँलाई एलिभेटेड वा हायर कन्सियसमा तपाईँलाई लान्छ भने तलको एनर्जीले चाहिँ तपाईँलाई नेगेटिभ कन्सियसनेसमा लान्छ, यानि कि बडीको वा बाहिरी मेटेरियल कुरामा लान्छ। त्यो भएको कारणले गर्दा मेरो हजुरलाई अनुरोध के छ भन्दाखेरि यो हायर एनर्जी, हायर कन्सियसनेस जानको लागि एउटा चाहिँ तपाईँले जे कुरा, अहिले मैले पानी मात्रै देखाएँ, तर तपाईँसँग वरिपरि जे कुरा छ त्यसलाई ग्रेटिट्युड व्यक्त गर्नु। यसलाई अर्को भाषामा एटिट्युड अफ ग्रेटिट्युड। तपाईँसँग जे जस्तो छ, जे साधन उपलब्ध छ त्यसलाई कृतज्ञता व्यक्त गर्नुहोस्। केही पनि कुरालाई थिङ्स फर ग्रान्टेड नगर्नुहोला। हामी अहिले कुरा गरिरहेछौँ, हामी सबै मिलेर सायद बिल गेट्सलाई पनि धन्यवाद दिनुपर्छ होला, उहाँको कारणले स्काइप मार्फत तपाईँ र हामी कुराकानी गरिरहेछौँ। भनेपछि प्रत्येक दिन प्रत्येक क्षण हामी एकजना बाँच्नुको लागि हजारौँ मान्छेले हामीलाई सहयोग गरिरहेको हुन्छ। प्रत्यक्ष रूपमा एक दुईजना त देखिन्छन्। यो एउटा कृतज्ञताको अभ्यास पनि हामीले बिहान सबेरै उठ्न बित्तिकै तपाईँको मेडिटेसन आधी घन्टा 15 मिनट तपाईँले अभ्यास गर्नुहुन्छ र तपाईँ यदि पानी पिउने बानी छैन भने उठ्न बित्तिकै तपाईँले 1.25 लिटर पानी पिउने बानी, मनतातो पानी पिउने बानी बसाल्नु र त्यसमा अघि मैले भनेको मेडिटेसन्सको कुरा प्रयोग गर्नुहोस् र कस्तो अनुभूति रहन्छ र प्रेइङ गर्नुको साथसाथमा तपाईँको नेगेटिभ एनर्जीले कहीँ कतै पानी पोखिँदाखेरि कस्तो हुन्छ त्यो पनि अनुभवहरू सेयरिङ गर्ने एउटा यो तपाईँलाई रिक्वेस्ट गरेँ भने अर्को राति सुत्ने बेलामा पनि दिनभरि जति पनि कुराहरू गर्नुभयो त्यसलाई कृतज्ञता व्यक्त गर्नुहोस् र कहीँ कतै कोहीसँग रिसाउनु भएको छ, झर्किनु भएको छ वा तपाईँले गल्ती गरिसक्नुभयो तर उहाँलाई सरी भन्न सकिराख्नु भएछ भने राति सुत्ने बेलामा आफूलाई एउटा शरीरको निधारको मध्य भागमा म पोइन्ट अफ एनर्जी र त्यो पनि एउटा एनर्जी हो भन्ने कुरालाई महसुस गरेर एनर्जी र एनर्जी मार्फत उहाँलाई सरी माग्नुहोस् वा मनमा नै सरी व्यक्त गर्दाखेरि पनि तपाईँमा भएको नेगेटिभ इमोसन्सहरूलाई let go गर्न सजिलो हुन्छ र भोलिको दिनको लागि आज जति गरेँ मैले बेस्ट गरेँ र भोलिको दिन अझ म बेस्ट गर्छु र म अरूलाई के कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरामा प्राथमिकता दिनुहोस्। र जाँदा यति मात्र रिकल गरेँ कि हामी अहिले यहाँ छौँ, के भन्छ बिल गेट्सले स्काइप बनायो, यो मोबाइल बनाउने मान्छेले बनायो, हामी कुराकानी गरिरहेछौँ, यो पानी, यो ग्लासमा पानी छ, पानी यसमा राखिएको छ भने जति पनि वरिपरिका वस्तुहरू छन् तिनीहरू सबैले हामीलाई दिएको छ। रुख बिरुवाले हामीलाई अक्सिजन दिएको छ, तर हामी मात्र यस्ता मान्छे हौँ कि हामीले दिनभन्दा लिन धेरै थाल्यौँ र त्यो अनुसार हाम्रो वरिपरि यो कन्सिक्वेन्सेसहरू आइरहेको छ। त्यही भएर आजबाट तपाईँसँग ज्ञान छ, ज्ञान दिनु छैन भने अरू सबैको लागि राम्रो भावना, अघि पनि मैले भने शुभ भावना र शुभकामना व्यक्त गर्नुहोस्, सबैलाई राम्रो होस् भलो होस् भन्ने कुरा व्यक्त गर्नुहोस्। र अहिले जुन परिवेशमा हामी छौँ त्यो परिवेशबाट पनि हामी अब लकडाउन खुलेपछि राम्रो अवस्थामा जाँदैछौँ भन्ने कुराहरू पछि फेरि भिजुअलाइजेसनको सेसन्समा, सेल्फ टकको सेसन्समा फेरि पनि सेयरिङ गर्नेछु। यी भावनाहरू मैले तपाईँहरूलाई राखेँ। अब यति कुराहरू भन्दै तपाईँसँग मैले विशेष गरी आज स्पिरिचुअल केयरिङ अन्तर्गतको स्पिरिचुअल पाटोमा मैले धेरै छुन सकेँ र केयरिङको विषयमा त्यति छुन सकेन, तर स्पिरिचुअल केयर भनेर अरूलाई केयर गर्ने बेला पहिला आफूलाई केयर गर्नुहोस् वा आफूलाई बुझ्ने भन्ने एउटा सेसन मैले छुन सकेँ जस्तो लाग्यो। यी भावनाहरू राख्दै म बाँकी फेरि सुस्मितालाई म ह्यान्डओभर गर्छु। अरू केही छ भने हामी 20 मिनट्सको क्वेसन एन्सर सेसनमा हामी रहनेछौँ। Thank you very much.